शिशिरजी नमस्ते, फायरसाइडमा स्वागत छ।
नमस्ते रविजी, एकदम ठिक छ हजुर।
आराम हुनुहुन्छ? सभापति थुनामुक्त भएपछि रास्वपा अलिकति तङ्ग्रिने बाटोमा हो,
एकदमै धेरै ऊर्जा छाएको छ हाम्रो पार्टी पङ्क्ति र समर्थकहरूमा, त्यो अर्थमा चाहिँ अत्यन्त उत्साहित छौँ।
त्यो उत्साह उहाँ थुनामा रहँदाखेरि थिएन।
स्वाभाविक रूपमा थिएन। संस्थापक सभापतिमाथि हामीले लगातार सुरुदेखि नै भन्यौँ, राजनीतिक प्रतिशोध साधेर कानुनलाई अस्त्रीकरण गरेर जुन तरिकाले उहाँलाई थुनामा राखियो त्यो अत्यन्त अन्यायपूर्ण थियो। त्यो परिवेशबाट उहाँ केही हदसम्म पनि कम्तीमा पनि उहाँले तत्कालीन अवस्थामा मागेको जुन ढङ्गले आरोप लगाइएको भए पनि कानुनलाई मान्छु, अदालतका प्रक्रियाहरू मान्छु, तर बाहिर बसेर मुद्दा लड्न पाउने सुविधा होस् भनेर हामीले त्यति बेलादेखि लगातार मागेका थियौँ। त्यो ढङ्गमा उहाँ बाहिर रहँदा आउन पाउँदाखेरि स्वाभाविक रूपमा हामीमा जुन रविजी बाहिर रहँदा जुन उत्साह आम जनतामा देखिन्छ, उहाँप्रतिको जुन आशा देखिन्छ, आशाको संसार देखिन्छ, त्यो हिजो अस्ति चितवनमा र हिजो काठमाडौँमा पनि देखियो। त्यो अर्थमा चाहिँ एकदमै धेरै यो संस्थापक सभापतिको रूपमा रविजीका अत्यन्त महत्त्वपूर्ण भूमिका रास्वपाभित्र रहन्छ।
यता पार्टी कार्यालयमा कार्यभार पुनः लिइसकेपछि प्रधानमन्त्रीलाई भेटका लागि पार्टीका शीर्षस्थ नेताहरू लिएर उहाँ बालुवाटार पुग्नुभयो। त्यो भेटमा प्रधानमन्त्रीसँग के संवाद भयो, के कुरा भयो?
हिजोको छलफलमा म पनि सहभागी थिएँ। मूल रूपमा अहिले जुन चुनावको तयारीका बारे हाम्रो अलि बढी गहन छलफलहरू भए। समसामयिक राजनीतिक विषयको विश्लेषण र चुनावमा सरकारको तयारी के छ र साँच्चै सरकारले चुनाव गराउन सक्छ कि सक्दैन। अहिले यो धेरै आम मानिसले हामीलाई सोध्ने प्रश्न साँच्चै चुनाव हुन्छ र भन्ने प्रश्न छ। त्यो प्रश्नमा सरकारको तयारीको बारे हामीले एकदम गम्भीरतापूर्वक छलफल र विवेचना गऱ्यौँ र सरकारले हामीलाई के अस्योर चाहिँ गरायो भने उहाँहरू अत्यन्त कन्फिडेन्ट हुनुहुन्छ चुनाव फागुन 21 मा हुन्छ भन्ने कुरामा र त्यसको त्यो तयारीका लागि सबै ढङ्गले लागेको भन्ने कुरा चाहिँ सरकार पक्षबाट आयो।
कार्यकर्ता पङ्क्तिमा एक खालको बुझाइ अहिले के छ भने सरकारले यसभन्दा अगाडिको सरकारले प्रतिशोध साध्यो, तर यो सरकारले त्यो प्रतिशोधबाट बाहिर निकाल्यो भनौँ न सभापतिको हकमा। झट्ट हेर्दा यो न्यायिक निरूपणको क्रम थियो, अभ्यास थियो, हामीले हेर्दाखेरि त्यो हो। तपाईँहरूको बुझाइमा चाहिँ यो सरकारले त्यो प्रतिशोधबाट माथि उठेको भन्ने तपाईँहरूको बुझाइ हो?
सरकार प्रमुख लगायत मन्त्रीमण्डलमा हुनुभएका धेरै मन्त्रीज्यूहरूले आज जुन पदमा रहनुहुन्छ त्योभन्दा अगाडि नै उहाँले रविजीमाथि कुनै न कुनै ढङ्गले अन्याय भयो भनेर अभिव्यक्ति दिइसक्नु भएको थियो। तर हाल जो रविजी यो थुनाबाट मुक्त हुनुभएको छ त्यो पूर्ण रूपमा अदालती प्रक्रियाबाट मुक्त हुनुभएको हो। यसमा सरकारको भूमिका हुन सक्ने ठाउँ देखिँदैन। हामीले बरु सरकारलाई चाहिँ के भनिराखेका छौँ भने जुन हदसम्म यहाँहरूलाई एउटा व्यक्तिका रूपमा, आम नागरिकका रूपमा जुन हदसम्म रविजीलाई प्रतिशोध भनेर लागेको हो त्यति चाहिँ सच्याउने काम आज पदमा रहँदाखेरि सच्याउने प्रक्रियामा चाहिँ गइदिनुहोस्। जुन जस कार्यकारी पदमा बसेर जे जे गर्न मिल्छ त्योसम्म चाहिँ गर्न तपाईँहरूको नैतिक दायित्व हो भनेर हामीले सरकारलाई भनेका छौँ। त्यो आज भनेको होइन अथवा हिजोको विषय होइन, यो हामीले लगातार पछिल्लो यो सरकार नागरिक सरकार बनेदेखि उठाइरहेको एजेन्डा र आवाज चाहिँ हो।
सरकारले यसमा केही भूमिका निर्वाह गरेको हो?
रविजीको थुनामुक्तको प्रयासमा यो अदालती प्रक्रियाबाट नै उहाँ थुनामुक्त हुनुभएको हो। अहिले उहाँमाथि लागेका सबै आरोपहरू कायम छन्। उहाँ अदालत जुन थुनामा भित्र रहेर मुद्दा लड्ने कि बाहिर लड्ने भन्ने विषयमा बाहिर बसेर मात्रै मुद्दा लड्ने सुविधा पाउनु भएको अदालती प्रक्रिया मार्फत, तर जालझेलपूर्ण ढङ्गले जसरी अभियोजन सरकारले गरेको छ, सरकारले आफ्नो कार्यकारी अधिकारभित्र रहेर सच्याउन मिल्ने ठाउँसम्म सरकारले काम गर्नुपर्छ भन्ने चाहिँ हाम्रो राजनैतिक माग हो।
अब तपाईँहरूको अपेक्षा के? सरकारले अब यसलाई पुनरावेदन गरेर सर्वोच्चमा नलगिदियोस् वा मुद्दा फिर्ता लगिदियोस् भन्ने तपाईँहरूको अपेक्षा हो, आग्रह हो?
स्पष्ट ढङ्गले भन्नुपर्दा जसरी उहाँमाथि रविजीमाथि अभियोजन लगियो त्यसमा प्रशस्त त्रुटि छन् भन्ने हामीलाई लाग्छ। त्यो त्रुटि किन रहे, कहाँबाट भए र त्यसमा साँच्चै प्रतिशोधको दृष्टिकोण कसरी राख्यो त भनेर अध्ययन अनुसन्धान सरकारले आफैले गरेर त्यो अभियोजन गर्नु नै ठिक थियो कि थिएन, त्यहाँ कहाँ न्याय भयो कहाँ अन्याय भयो भनेर सरकारले आफूसँग अन्तर्निहित अधिकार प्रयोग गरेर गरोस् भन्ने हामी चाहन्छौँ।
कुन कुन मुद्दामा सरकारले पुनर्विचार गरोस् भन्ने तपाईँहरूको अपेक्षा हो? सहकारीसँग सम्बन्धित मुद्दा मात्रै हो वा अरू पनि?
अब यो सहकारीसँग सम्बन्धित नै मुद्दा हो। मूल रूपमा त यो सहकारीसँग यसको मूल मुद्दा सहकारी ठगी भनेर भनिएको छ। त्यो र त्यो सँगसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका दुईटा मुद्दाहरू पनि लगिएको छ। त्यो सबै जुन मुद्दाहरू जसरी अभियोजन गरेको छ त्यसको समग्र प्रक्रिया र त्यस्तै परिवेशमा अन्य व्यक्तिहरूलाई भए भएनन् कि न्यायको दृष्टिकोणले सरकारी वकिलले त्यस्तै परिवेशमा अरूलाई गरेको छ छैन, गरेको छैन भने किन गरेको छैन, गरेको छ भने किन गरेको छ, कानुन र न्यायको आँखामा अभियोजनको प्रक्रियामा कोही व्यक्तिमाथि एउटा खाले निर्णय, अर्को व्यक्तिमाथि अर्को खाले निर्णय हुन कसरी पुग्यो, त्यसमा हाम्रो सिस्टमिक फेलियर, अभियोजन प्रक्रियामा सहभागी हुने प्रहरी र सरकारी वकिलका कार्यालयहरूमा कतै प्रणालीगत सुधार गर्नुपर्ने विषयहरू पनि छन् कि भनेर सरकारले अध्ययन गरेर त्यसबाट आउने निष्कर्षमा काम गरोस् भन्ने हाम्रो चाहना हो।
तपाईँलाई स्मरण गराउँ कि अर्को एउटा मुद्दा पनि विचाराधीन छ, दोहोरो राहदानी सम्बन्धी मुद्दा, त्यसका बारेमा पनि पुनर्विचार गर्नुपर्छ भन्ने तपाईँहरूको आग्रह हो।
राहदानीसँग सम्बन्धित मुद्दा अहिले औपचारिक रूपमा रविजीमाथि मुद्दा लागेको अवस्था होइन। सरकारी वकिलको कार्यालयले, महाधिवक्ताको कार्यालयले उहाँमाथि मुद्दा चलाउन आवश्यक छैन भनेर एउटा निर्णय पहिल्यै गरिसकेका छ। त्यसले गर्दा यति भएका बेला
पुष्पकमल दाहाल प्रधानमन्त्री भएका बेलामा त्यसलाई पनि पूर्वाग्रहपूर्ण भनिएको छ,
त्यो आरोप लगाउनेहरूको छ, त्यसमा त्यही विरुद्ध, त्यो निर्णय विरुद्ध चाहिँ सर्वोच्चमा मुद्दा छ, तर रवि लामिछाने विरुद्ध मुद्दा चाहिँ आज छैन।
त्यो निर्णय विरुद्ध छ।
महान्यायाधिवक्ताको निर्णय विरुद्ध चाहिँ, किनभने रविजीलाई मुद्दा चलाउन आवश्यक देखिएन भनेर निर्णय भइसकेको छ।
हो,
त्यो अर्थमा हामीले त अब पुनर्विचारको कुरा गर्ने कुरै भएन।
यसमा प्रश्न भएर म अगाडि अन्य विषयहरूमा जान चाहन्छु। थुनामा रहँदाखेरि पनि सभापति लामिछानेले आफ्ना नजिककाहरूसँगको संवादमा, कुराकानीका क्रममा यो सरकारले मलाई थुनामुक्त गर्नका लागि खासै पहल गरेन भनेर पटक पटक गुनासो गरेको सुनिएको थियो। अब चाहिँ उहाँ खुसी हुनुहुन्छ होला, नागरिक सरकारले मलाई थुनामुक्त गर्यो भनेर।
मैले यसमा अघि फेरि पनि भने, स्वाभाविक रूपमा आफूप्रति अन्याय भएको छ भन्ने लागिसकेपछि न्याय खोज्नु स्वाभाविक प्रक्रिया हो, हामी सबैले गर्छौँ नि। त्यसमा रविजीले पनि आफूप्रति भएको अन्यायका विरुद्ध सरकारले आफ्नो कार्यक्षेत्र, आफ्नो कानुनले दिएको अधिकार प्रयोग गरेर काम गरोस् भन्ने चाहना राख्नुहुन्थ्यो, राख्नु भएको छ र त्यो चाहना अझै पनि छ।
ओके। राष्ट्रिय स्वतन्त्र पार्टी फागुन 21 गतेको निर्वाचनका लागि जोडतोडले तयारीमा लागिसकेका छ। ए सही हो?
एकदमै हामीले अब जुन मूल रूपमा उम्मेदवार छनौटका प्रक्रियाहरूमा हामी अगाडि बढिसकेका छौँ।
अन्य शक्तिहरूसँग तालमेल, एकता, गठबन्धन के गर्न सकिन्छ भनेर। तर निर्वाचन आयोगमा अलग अलग दलका रूपमा दर्ता भए, यो प्रक्रिया कहाँ पुगेर रोकियो?
यसमा दुई ढङ्गले हेर्नुपर्छ जस्तो लाग्छ। एउटा केही अत्यन्त चर्चित व्यक्तिहरूको समूह अथवा राजनीतिक दलको एउटा पक्ष छ, अर्को फेरि विभिन्न पेसा व्यवसायमा आफूले योगदान दिइराख्नुभएका व्यक्तिहरू पनि हुनुहुन्छ जो वैकल्पिक शक्ति, राजनीतिक शक्ति बलियो होस् भन्ने चाहनुहुन्छ। हामीले पछिल्लो 1-1.5 महिना लगातार यस्ता व्यक्ति समूह, दुवै पक्षका जो अलि बढी चर्चामा आउनुभएका व्यक्तिहरू, समूहहरू र सामान्यतया धेरै चर्चामा नरहनुभएका तर आफ्नो पेसा व्यवसाय मार्फत आफ्नो समाजलाई योगदान गरिरहनु भएको व्यक्तिहरूसँग हामी निरन्तर छलफल र संवाद गरिराखेका छौँ। पार्टीको उच्च संवाद समितिको एउटा उपसंयोजकको रूपमा मैले पनि त्यसमा काम गरिराखेको छु। त्यो यस बिचमा हामीले धेरै त्यस्ता पात्रहरूलाई पार्टीमा समाहित गरिसकेका छौँ र वैकल्पिक राजनीतिको जरो विवेकशील साझा पार्टी पनि सँग पनि एकीकरण गरिसकेका छौँ। अब केही चर्चित पात्रहरूका विषयमा बढी कुरा उठ्ने गरेको छ। मूल रूपमा कुलमान घिसिङज्यूसँग आबद्ध भनिएको उज्यालो पार्टी, महानगर, काठमाडौँ महानगरका मेयर साहब ज्यूसँग सम्बन्ध, बालेन्द्र शाहज्यूसँग सम्बन्ध व्यक्ति पात्र र उहाँ मेयर साहब नैसँग सम्बन्धित विषयहरू बढी चर्चामा छन् र उहाँहरूसँग पनि हामी संवादमा छौँ।
बालेन्द्र शाह,
हाम्रो पहिलो यति बेलाको प्रयास भनेको कुलमानजी, बालेनज्यू जस्ता व्यक्तिहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमै ल्याएर घन्टी र रास्वपाको ब्यानरमा एकीकृत ढङ्गले नै निर्वाचनमा जाने प्रयास छ। त्यो प्रयास आज पनि चलिराखेको छ, हामी हिजो पनि गरिराखेका थियौँ भनेको लगातार पछिल्लो केही समय हामी त्यो प्रयासमा छौँ नै। म चाहिँ यति बेला आशावादी छु। आजको दिनसम्म तपाईँसँग संवाद गर्दै गर्दा म अत्यन्त त्यो सम्भावनाको बारेमा अत्यन्त आशावादी छु। तर कुनै कथाचित त्यो सम्भव भएन रे, मैले आशा गरेको जति सबै पुरा
तपाईँले आशा गरेको भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको ब्यानरमा रहेर घन्टी चुनाव चिन्ह लिएर राष्ट्रिय स्वतन्त्र पार्टीकै नाममा निर्वाचन लड्ने, राष्ट्रिय स्वतन्त्र पार्टीका वर्तमान सभापति रवि लामिछानेको नेतृत्वमा कुलमान घिसिङ पनि यही पार्टीमा समाहित हुने, बालेन्द्र शाह पनि यही पार्टीमा समाहित हुने, यो शर्तमा अहिलेसम्म तपाईँहरूको प्रयास छ, आशावादी त्यसमा हुनुहुन्छ।
निर्वाचन लड्ने ठिक हुने त्यसमा म हजुर त्यही हामी चाहन्छौँ सबैजना गोलबन्द एउटा मूल एउटा वैकल्पिक शक्तिको मूल धारमा आइसकेको राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा र ब्यानर नेतृत्व नीतिभित्र बसेर बालेन शाहज्यू, कुलमानज्यू लगायत सम्पूर्ण अरू चर्चित व्यक्तित्वहरू पनि यहाँ आउनुहुन्छ भन्ने कुरामा म आजसम्म आशावादी छु।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीको नाम, पार्टीको नेतृत्व, पार्टीको नीति, पार्टीको झन्डा, पार्टीको चुनाव चिन्ह, यी कुराहरूमा सम्झौता नगरिकन पार्टी एकता गर्न चाहन्छ। बटम लाइन त्यही नै हो।
अहिलेको हाम्रो त्यो बटम लाइन हो र हामी जति हामीसँग भएका छलफलहरू छन् आजको मितिसम्म त्योतर्फ हामी सामूहिक रूपमा उन्मुख छौँ भन्ने मलाई लाग्छ। सामूहिक रूपमा भनेको अर्को पक्षसँगको संवादका कुराहरू सेयर गर्नु पर्दाखेरि त्यतातर्फ हामी उन्मुख छौँ भन्ने हामीलाई लागेको छ। तर हालाकि मैले यदि त्यो सम्भव भएन भने हामीले दोस्रो स्टेजमा चाहिँ फेरि चुनावी सहकार्यका बाटोहरू पनि हामीले खुला राखेका छौँ।
तपाईँले भनेको पार्टीको स्ट्यान्ड, पार्टीको बटम लाइन र सभापति रवि लामिछानेको बटम लाइनमा अलिकति भिन्नता देखिएको। चितवन सभामा उहाँले भन्नुभयो पार्टीको नाम लिएर जाऊ, नेतृत्व लिएर जाऊ, पद लिएर जाऊ, चुनाव चिन्ह लिएर जाऊ, तर देशलाई केन्द्रमा राख्ने शर्तमा भनेर उहाँले भन्नुभयो। शर्त त फरक पर्यो नि, कि त्यो राजनीतिक स्टेटमेन्ट मात्रै थियो?
यसलाई कसरी बुझ्नुपर्छ भने हामी लगातार वार्तामा भएको भएर आजको दिनमा रणनीतिक रूपमा पनि जुन ढङ्गले घन्टीप्रतिको अपनत्व देशैभरि देखिन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको अपनत्व देशैभरि देखिन्छ, त्यो अपनत्वलाई बाहिर राखेर छोटो समयमा चुनावमा जाँदाखेरि हामीले सोचेको जस्तो अपेक्षित नतिजा आउन सक्दैन। हालाकि ती सबै विषयहरू पार्टी सभापतिले भन्नुभएका विषयहरूमा संवाद गर्न सकिन्छ, छलफल गर्न सकिन्छ र सामूहिक निष्कर्षमा त्यो नै उत्तम विकल्प हो भन्ने सामूहिक निष्कर्षमा पुग्ने हो भने त्यो बाटोमा राष्ट्रिय स्वतन्त्र पार्टी तगारो बन्दैन भन्ने चाहिँ हाम्रो फेरि हामी लचकताको हदमा चाहिँ कुरा गर्दा हामी तगारो चाहिँ कुनै पनि विषयमा बन्दैनौँ।
तर आजका दिनसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले राखेको स्ट्यान्ड चाहिँ चुनाव चिन्ह, नेतृत्व, नीति,
नाम
नाम, यी चारवटा राष्ट्रिय स्वतन्त्र पार्टीको जे छ त्यही नै हो। यसो भनिरहँदा अर्को तर्फबाट हेर्दाखेरि जसरी तपाईँले जनतामा राष्ट्रिय स्वतन्त्र पार्टीको ब्रान्ड छ, इस्टाब्लिसमेन्ट छ भनिरहँदा कुलमानजीले त्यसै भन्नुहुन्छ, उहाँको ब्रान्ड बत्ती नै हो, उज्यालो नै हो, चिम नै हो। अझ भन्दाखेरि हर्क साम्पाङको माटो, यता बालेन्द्र शाहको लौरो, उहाँहरूलाई बहादुरीपूर्वक राष्ट्रिय स्वतन्त्र पार्टीमा आत्मसमर्पण गर भने जस्तो भएन?
यसलाई फरक ढङ्गले हेरिराखेका छौँ हामीले चाहिँ।
कसरी?
एउटा बालेनजीको विषयमा भन्दाखेरि उहाँ औपचारिक रूपमा आजसम्म हामीलाई जानकारी भएसम्म कुनै पनि दलसँग औपचारिक रूपमा अथवा इभन अनौपचारिक रूपमा पनि आबद्ध भएको, उहाँ स्वतन्त्र व्यक्तिका रूपमा लड्दाखेरि उहाँको चुनाव चिन्ह लौरो थियो, हर्क साम्पाङको चुनाव चिन्ह पनि लौरो थियो तत्कालीन भने त्यति बेला एउटा स्वतन्त्र समूहमा लड्नुभएका धेरै साथीहरूको चुनाव चिन्ह लौरो थियो।
उहाँको चुनाव चिन्ह लौरो।
तर चुनाव जितिसकेपछि त्योसँगको आबद्धतालाई मेयर साहबले खुलाउनु भएको कतै देखिएको छैन। त्यो अर्थमा उहाँ आज पनि स्वतन्त्र मेयर, स्वतन्त्र व्यक्ति हुनुहुन्छ। स्वतन्त्र व्यक्तिका रूपमा उहाँलाई स्पष्ट ढङ्गले कुन पार्टीमा आबद्ध हुने भन्ने उहाँको चोइस चाहिँ इन्डिपेन्डेन्ट रूपमा उहाँले प्रकट गर्ने स्वतन्त्रता उहाँसँग छ। त्यो अवस्थामा मलाई अलिक बढी सहज पनि हो जस्तो लाग्छ, किनभने व्यक्तिले स्थानीय सरकारमा प्रत्यक्ष कार्यकारी भूमिकामा रहँदाखेरि जति सहजताका साथ स्वतन्त्र व्यक्तिले नेतृत्व गर्न सक्यो सक्छ, सङ्घीय राजनीतिमा व्यक्ति मात्रै भएर भएन, त्यो सामूहिकतामा हामी जानु पर्यो। उहाँले
नेगोसिएसनमा राष्ट्रिय स्वतन्त्र पार्टी पार्टीका हैसियतमा अलि माथि छ भन्न खोज्नुभयो
त्यो अर्थमा चाहिँ उहाँलाई अत्यन्त सम्मानजनक, उहाँले खोजेका के हुन सक्छ त्यो भोलि नेगोसिएसन हुँदै जाँदाखेरि त्यो खुल्दै जालान्, सम्मानजनक हैसियतसहित हामी ल्याउन चाहन्छौँ।
कुलमानजीको।
कुलमानजीको हकमा पनि हामीसँग भएका संवादहरूमा हामीले केसम्म खुला राखेका थियौँ भने, जस्तै उज्यालो नेपाल एउटा स्पष्ट ढङ्गले उज्यालो र समृद्धिलाई जोडेर राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा अभियानै बन्न सक्छ, किनभने उहाँले त उज्यालो नेपाल भन्ने अभियान थियो नि त उहाँको त, त्यो अभियानलाई राष्ट्रिय स्वतन्त्र पार्टीले आत्मसात गर्न सक्छ।
यसो भन्दा मैले अलिकति सजिलो बनाएँ भने त्यो हुन्छ कि हुँदैन तपाईँले भनिदिनुहोस्। उज्यालो राष्ट्रिय स्वतन्त्र पार्टी भनेर नामाकरण गर्ने भन्ने तहमा नि कुरा भएको छ,
यो प्रस्ताव एकदमै आएको हो, छलफल भएको विषय हो, तर मैले भने आजकै दिनमा, भोलिका दिनमा म ती सम्भावनै छैन म भन्दिनँ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको त पहिलो महाधिवेशन पनि भएको छैन, चुनाव हुने बित्तिकै केही समयपछि हामी महाधिवेशन गर्दैछौँ। त्यस्ता प्रस्तावहरूमा हामी पार्टीभित्र आन्तरिक विधि मार्फत छलफल गर्न सक्छौँ, तर छोटो समयमा हुन लागेको चुनावको अबको छोटो समयमा हुन लागेको चुनावमा हामी त्यसरी नयाँ कन्फ्युजिङ ब्रान्डिङ र मेसेज लिएर जान हुँदैन भन्ने चाहिँ अहिलेलाई हामीलाई लागिरहेछ।
तर तपाईँहरूको अर्को एउटा प्रस्ताव चाहिँ कुलमानजी तपाईँ प्रधानमन्त्री बन्नुहोस्, हाम्रो तर्फबाट तपाईँ प्रधानमन्त्रीको उम्मेदवार, तर पार्टीको नेतृत्व चाहिँ दाबी नगरिदिनुहोस् भन्ने हो।
यो विषयमा पनि हामीले छलफल, यसका सम्भावना नेगोसिएसन गर्दा विभिन्न खाले सम्भावनाहरूको विषयमा छलफल हुन्छन्। यो विषयमा पनि एउटा सम्भावनाको रूपमा छलफल भएको विषय नै हो। तर त्यसको अर्थ फेरि आज राष्ट्रिय स्वतन्त्र पार्टीले कसैलाई फलानु व्यक्ति नै प्रधानमन्त्री हो भनेर तोक्दाखेरि हुन सक्ने हो कि होइन त, फेरि भोलि मतदानमा नगइकन कस्तो मत आउँछ भन्ने विषय स्पष्ट नभइसक्यो, पछिको फरक पार्ने विषय हो।
त्यो त पछि संसदको अङ्कगणितले फरक पार्छ, तर चुनावमा गइरहँदा राष्ट्रिय स्वतन्त्र पार्टी कुलमानजीको अनुहारलाई हाम्रो प्रधानमन्त्रीको उम्मेदवार उहाँ हो भनेर अगाडि बढ्न तयार हो
एक पात्र हुनुहुन्थ्यो, म आज हुनुहुन्थ्यो, म आज तपाईँसँग संवाद गर्दाखेरि ठ्याक्कै उहाँ मात्रै 100% त्यो च्याप्टर आजको दिनमा म क्लोज छैन भन्छु, तर अलिकति परिवेश चाहिँ राजनीतिक परिवेश जुन समयमा झन्डै 3-4 हप्ता अगाडि जुन उहाँसँग संवादमा हामी थियौँ, त्यो संवादको अवस्थामा त्यो जति सरल र सहज थियो त्यो आज अलिकति बढी जटिलतामा पुगेको मलाई लाग्छ।
हुनुहुन्थ्यो। त्यो च्याप्टर क्लोज भयो। त्यो आज भनेको गएको बिहिबारको दिनदेखि हो।
होइन,
गएको बिहिबार रवि लामिछाने थुनामुक्त भइसकेपछिको स्थिति परिवर्तन भएको के हो,
पछिल्लो 2-3 हप्तामा विकसित राजनीतिक घटनाक्रमहरूले परिवर्तन गरेको हो।
अलिक प्रश्न पारिदिनुहुन्छ? कुन कुन कुरा विकसित भए यस बीचमा?
यसमा केही पात्रहरू विशेष गरी हामीले सम्भावित प्रधानमन्त्रीका रूपमा हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले हेर्दाखेरि स्वाभाविक रूपमा आफ्नो पार्टी सभापतिलाई हेर्छ नै, हालाकि त्यसमा केही कानुनी जटिलता छन् भन्ने कुरामा हामी बुझ्छौँ, हामीले त्यसलाई महसुस पनि गरेका छौँ।
छन्, त्यो न्यायिक निरूपणकै बाटो होला,
त्यसमा हामी त्योप्रति पूर्ण रूपमा अवेर छौँ, स्पष्ट छौँ।
स्पष्ट हुनुहुन्छ।
त्यसपछिका अन्य सम्भावित पात्रहरू को को हुन सक्छन् नेपाली राजनीतिमा भनेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर प्रधानमन्त्रीकै रूपमा देशलाई निकास दिन सक्ने अन्य सम्भावित पात्रहरूको बारेमा पनि हामी सोच्नुपर्ने बाध्यतामा छौँ।
को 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 को
त्यो अर्थमा कुलमानजी एकजना स्वाभाविक पात्र हो हाम्रो लागि। त्यो बाहेक काठमाडौँका मेयर साहब पनि अर्को पात्र हुन सक्नुहुन्छ।
काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अगाडि सार्न सक्ने पात्रका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले बुझेको छ।
एकदमै मैले भने हाम्रो पार्टी सभापति स्वाभाविक हकदार हो हाम्रो लागि, तर त्योभन्दा बाहिरको पात्र हामीले हेर्दै गर्दाखेरि कुलमानजी पनि एकदमै स्वाभाविक पात्र हो, तर अर्को पात्र महानगरका मेयर साहब बालेन्द्र शाह पनि हुनुहुन्छ।
भनेको यो छलफल यहाँसम्म पुगेको छ, नेगोसिएसन चलिराखेको छ बालेनसँग।
अहिले हामी छलफलकै चरणमा छौँ।
मैले भने सम्भावनाका कुरा, नेगोसिएसन्स भनेको सधैँ सम्भावनाका कुराहरू हुन्। भोलि ती हुन पनि सक्लान्, नहुन पनि सक्लान्। मैले भने हामीले सकेसम्म अत्यन्त लचक भएर राष्ट्रिय स्वतन्त्र पार्टीको नाम, नीति, नेतृत्व र चिन्हमा सबै व्यक्तिहरूलाई समाहित गर्ने काममा हामी लागिराखेका छौँ। भोलि नेगोसिएसनले मूर्त रूप लिएन भने फेरि हामी चुनावी सहकार्यको बाटोमा जान्छौँ।
पार्टीभित्र उपसभापतिको भूमिकामा रहिसकेका, राम्रो मत ल्याएर सांसद भइसकेका, अनुभवी, नाम, नेतृत्व, नीति सबैलाई मानेका, अन्तर्राष्ट्रिय छवि बनाएका राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्ले, डाक्टर स्वर्णिम वाग्ले तपाईँहरूको प्रधानमन्त्रीको बन्न सक्ने फेसको सूचीमा हुनुहुन्न।
यो उहाँ उच्च वार्ता समितिको संयोजक हो हाम्रो पार्टीको। उहाँ पनि मैले अघि भने वैकल्पिक शक्तिहरूलाई यसमा कहिले कहिले राजनीतिमा योगदानको पनि महत्त्व हुन्छ, स्याक्रिफाइसका महत्त्वहरू पनि हुन्छन्। समय र परिस्थिति अनुसार नेतृत्वले त्यो निर्णयहरू गर्छन्। त्यसमा हाम्रा दुवै उपसभापतिहरू स्वाभाविक हकदारको रूपमा पार्टी सभापति नहुँदा स्वाभाविक हकदार हाम्रो दुईटा उपसभापति त रहनुहुन्छ नै, तर हामी अहिले कुन हुन सक्नु, तर जुन वैकल्पिक शक्तिलाई एकै ठाउँमा ल्याउने चाहना राष्ट्रिय स्वतन्त्र पार्टीले व्यक्त गरेको छ, अस्ति पार्टी सभापतिले जसरी चुनावमा व्यक्त गर्नुभयो आफ्ना आशयहरूलाई, त्यो आशयको परिवेश र मूल रूपमा नेपाली जनताहरूको आशा पनि के छ भने वैकल्पिक शक्तिहरू एकै ठाउँमा आउन् भन्ने जुन आशा छ, त्यो आशामा हामी हदैसम्म लचक भएर अगाडि बढ्न खोजिराखेका छौँ।
डीपी अर्याल, डाक्टर स्वर्णिम वाग्ले दुवैजना हुन सक्नुहुन्छ, तर
हामी हाम्रो लागि मात्रै भनेर अथवा पार्टीसँग आबद्ध पार्टीलाई
यो यसरी पनि बुझ्दा हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र नेपाली कङ्ग्रेसको पृष्ठभूमि भएका माथि अझै पनि शङ्का बाँकी छ। त्यो शङ्काको घन्टी अझै पनि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र बजिरहेको छ।
त्यो होइन। मैले अघि पनि भने हाम्रो पार्टी को कार्यवाहक सभापति त डीपी अर्याल हो नि, जो संस्थापक व्यक्ति हो, उहाँ त स्वाभाविक हकदार हो नि त। उहाँ पनि मैले अघि भने हामी किन उहाँहरूको नेतृत्व, किनभने सभापति थुनामा रहँदा मूल रूपमा कार्यवाहक सभापतिको नेतृत्वमा पार्टी अगाडि बढ्यो, त्यसलाई स्पष्ट ढङ्गले उपसभापतिले सहयोग गरिराख्नु भएको छ। उहाँहरू आफै पनि के भनिराख्नु भएको छ भने समग्र नेपाली राजनीतिलाई निकास दिने परिवेशमा हामी अहिलेको परिवेशमा आफ्ना अडानहरू चाहिँ छोड्न तयार छौँ, त्याग गर्न तयार छौँ भन्नुहुन्छ।
यो विषयलाई म कन्क्लुड गर्छु। कन्क्लुजनमा कुलमान घिसिङ, बालेन्द्र शाह प्रधानमन्त्रीका उम्मेद्वारका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि सार्न सक्ने नामहरू हुन्। हालाकि राष्ट्रिय स्वतन्त्र पार्टीको नाम, राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह, झन्डा, नीति यो सबैलाई स्वीकार गर्ने शर्तमा निष्कर्ष यही नै हो आजसम्म। हर्क साम्पाङ चाहिँ तपाईँहरूको रुचिको पात्र हुनुहुन्न प्राथमिकताका हिसाबले,
हर्कजीसँग हाम्रो यस्तो यो जुन यो तहको संवादहरू भइराखेको छैन, मैले तँलाई भन्नु पर्यो।
संवाद भएको छैन, रुचि नभएर पनि होला।
दुवै पक्षको नेगोसिएसन्समा दुवै पक्षको रुचि हुनपर्छ।
ठिक छ। संसद पुनर्स्थापनाको अर्को एउटा मूल विषय छ, बहसको विषय। प्रतिनिधि सभा विघटन गरेर सरकार गठन भइसकेपछि अब नयाँ प्रतिनिधि सभाको लागि निर्वाचन हुँदैछ, त्यसका लागि तपाईँहरू तयारी गर्दै हुनुहुन्छ। तर यो मञ्चमा बसेर, यो कुर्सीमा बसेर अघिल्लो साता सुदन गुरुङ भन्दै हुनुहुन्थ्यो, हाम्रा माग पुरा गर्ने शर्तमा, संविधान संशोधन गर्ने शर्तमा प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्छ। नेपाली कङ्ग्रेस, नेकपा एमाले अदालतमा पुगेका छन्, रिट लिएर हस्ताक्षर सङ्कलन गरेका छन्। 146 जना सांसदको हस्ताक्षर सङ्कलन गरिसकेको दाबी नेपाली कङ्ग्रेस र नेकपा एमाले गरिरहेका छन्। आज यही विषयमा यस अगाडि मैले नेपाली कङ्ग्रेसका मुख्य सचेतकसँग पनि संवाद गरेँ। तपाईँहरू के भन्नुहुन्छ आज?
जुन बाटोमा नेपाली कङ्ग्रेस अथवा एमाले हिँड्न खोजिराखेको छ त्यो चाहिँ एक ढङ्गले रिग्रेसनको बाटो हो भन्ने हाम्रो बुझाइ हो।
पश्चगमन।
पश्चगमनको बाटोमा उहाँहरू हिँड्दै हुनुहुन्छ। आजको परिस्थितिमा हामी कहाँबाट पुग्यौँ भन्ने कुरा महत्त्वपूर्ण रहन्छ। भदौ 23 गते जसरी आन्दोलनमा अत्यन्त नवयुवा साथीहरू सहभागी हुनुभयो र त्यसमा जुन बर्बरतापूर्ण दमन गर्यो र त्यही दिन नै 22 जना युवाहरूको ज्यान गयो। त्यो ज्यान गइसकेपछि हामीले भदौ 23 देखि नै हामीले के भनेका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्यो भने दुई तिहाईको सरकार छ, दुईटा ठुला पहिलो र दोस्रो दल मिलेर सरकार चलाएको छ। त्यो सरकार को असक्षमता, उसले भिड नियन्त्रण गर्न नसक्नु, त्यसको तयारी नदेख्नु, आफ्नो सरकारमा रहेका सूचना स्रोतको सही प्रयोग नगर्नु लगायतले ऊ एकतिर असक्षम भयो भने लोकतन्त्रमा त्यसरी बर्बर निहत्ता साना साना केटकेटीहरूको ज्यान जाने गरेर जसरी गोली चलाउने परिस्थिति सिर्जना भयो, त्यसको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्छ।
त्यो सरकारले लिएला, तर संसदले लिने हो त।
त्यो सरकार, म आउँदैछु, हो म त्यसै, त्यो सरकारले लिनुपर्छ। र त्यसमा दुईवटा ठुला पार्टी नेपाली काङ्ग्रेस र एमाले दुवै सहभागी छन्। प्रधानमन्त्रीको रूपमा अझै स्पष्ट भन्नुपर्दा प्रधानमन्त्रीको रूपमा केपी ओली एमालेलाई प्रतिनिधित्व गर्नुहुन्थ्यो भने गृहमन्त्रीको रूपमा रमेश लेखकज्यूले नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्नुहुन्थ्यो। अब संसदमा हेर्दाखेरि 22 जना, पछिल्लो समय त 76 जनाको 23 र 24 गते को घटनाक्रमहरूमा ज्यान गयो। संसदमा हामीले त्यही दिन हेऱ्यौँ 23 गते नै, र नेपाली कङ्ग्रेस र एमाले बिनाको सरकार बन्न सक्छ कि सक्दैन यो संसदले अङ्कगणितीय हिसाबले तत्कालीन संसदले काङ्ग्रेस र एमाले बिनाको सरकार दिन सक्दैन थियो।
त्यो अङ्क गणितका हिसाबले मात्रै हेरियो, पोलिटिकल्ली हेर्न सक्ने सम्भावना त बाँकी नै थियो।
म त्यही भन्दैछु। अब पोलिटिकली हेर्नु पर्यो, दुईवटा ठुला दलसँग अघिल्लो चुनावको जनादेश त थियो, तर 23 गते आउँदाखेरि उहाँहरूले वैधता गुमाउनु भयो। किन लोकतन्त्रमा त्यो खाले नरसंहार नेपालको राजनैतिक भने मैले पोलिटिकल तपाईँले जसरी राजनीतिक रूपमा हेर्नु पर्थ्यो भन्नु, अङ्कगणितीय हिसाबले पनि ठिक देखिएन, राजनीतिक वैधताको हिसाबले पनि त्यो संसदले निकास दिन नसक्ने देखिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले
त्यो राजनैतिक वैधताको कुरा गर्नुभयो तपाईँले। त्यो निकास भनेको सरकार दिन नसक्ने हैसियतमा संसद पुग्यो भन्दै हुनुहुन्छ तपाईँ।
पुग्यो। किनभने कङ्ग्रेस र एमाले जसरी रगतको होलीमा मिसिए त्यो उनीहरूलाई नै लिएर अर्को सरकार बन्न जेनजीको विद्रोहले सार्थकता पाउँदैन थियो। त्यो अर्थमा चाहिँ त्यो संसद आफैले निकास दिन सक्ने ठाउँमा नदेखिसकेपछि हामीले फ्रेस म्यान्डेट माग्यौँ नै, रास्वपाले भदौ 23 मा नै माग्यो। र त्यो अर्थमा हामी सुरुदेखि नै चुनावको पक्षमा छौँ, थियौँ र रहन्छौँ नै। अब यसमा हामीले अलिकति राजनीतिक
जेनजीले मागेका मागहरू, जेनजीले उठाएका मागहरू पुरा गर्ने शर्तमा संसद बिउताउन सकिन्छ र त्यो मागहरू पुरा गरिसकेपछि नयाँ फ्रेस इलेक्सनमा जान सकिन्छ भन्ने जेनजीको एउटा तर्क, एउटा जेनजी समूहको तर्क, सबै भनिनँ मैले, एउटा समूहको तर्कमा तपाईँहरूको कुनै टिप्पणी?
त्यो माग उठाउने साथीहरूलाई हाम्रो आग्रह के हो भने यो चुनाव हुन सकेन भने जुन जेनजीको भदौ 23 को प्राइमरी म्यान्डेट सुशासनको हो, संविधान अथवा संविधान सुधारका विषयहरू अलि पछि मात्रै आएको देखिन्छ त्यति बेलाका घटनाक्रमहरूले हामीले हेऱ्यौँ भने त्यो अर्थमा सुशासनको विषयमा काम गर्न सक्नको लागि त्यस्तै नेतृत्व र सरकार चाहिन्छ भन्ने हाम्रो बुझाइ हो र त्यो सम्भावना चुनावपछि मात्रै सम्भव हुन्छ अथवा चुनाव मार्फत मात्रै सम्भव हुन्छ। त्यो बाहेकका पछि उठेका जुन राजनीतिक मुद्दाहरू छन्, प्रत्यक्ष कार्यकारी लगायत मुद्दाहरू त रास्वपाले 79को पार्टी स्थापना कालदेखि उठाइरहेको विषयहरू छन्, जुन जुन विषयपछि जेनजीले उठायो भनिएका छ
त्यही त, जेनजीले त आज तपाईँहरूले इस्टाब्लिस गर्न नसकेको मुद्दाहरूलाई सडकमा ल्याएर छोडिदिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सडकबाट टिपेर त्यो मुद्दाहरूलाई आफ्नो मुद्दा भनेर अझै अनरसिप लिएर अगाडि बढ्नुपर्ने थियो। तर राष्ट्रिय स्वतन्त्र पार्टी पनि पुरानै दलहरू जस्तै भए, हाम्रा मुद्दालाई यसले खास उठाइरहेको छैन भनेर बुझियो भने
त्यो राजनीतिक परिवेश लोकतन्त्रको विधि पद्धति अनुसारको बुझाइ भएन म भन्छु। किनभने हाम्रो स्पष्ट बुझाइ के हो भने हामी 79मा पार्टी बन्दै गर्दा हामीले यो संविधान स्वीकार्छौँ भनेर भनेका छौँ, तर यो संविधान स्वीकार्नुको अर्थ संविधानका सबै प्रक्रियाहरू पनि स्वीकार्छौँ भनेको हो। त्यो भनेको के भने संविधानले के भन्छ भने यो संविधानले अपरिवर्तनीय भनेका सबै कुराहरू मत अथवा जनादेशको 2/3 मार्फत सकिन्छ भनेको छ। अब हामी चुनावमा जाँदै गर्दा हामी जनतालाई के भन्छौँ भने हामीले उठाएका राजनीतिक विषयहरू प्रत्यक्ष कार्यकारी लगायत प्रदेश सभा खारेजीका मुद्दाहरू जुन हामीले स्पष्ट ढङ्गले आफूलाई भनेका छौँ, त्यो मुद्दाहरूलाई मत दिनुहोस् भन्छौँ। हामी राजनीतिक बेइमान गर्दैनौँ, किनभने राजनीतिक बेइमान जति बेलासम्म जनताले आफ्नो अभिमत प्रकट गर्दैन त्यति बेलासम्म त्यो म्यान्डेट राजनीतिक दलले पाइसकेका हुँदैन। लोकतन्त्रमा त्यो दिन त पर्यो नि त जनतालाई। अल्टिमेटली जनताले मत हालिसकेपछि हामीले उठाएका राजनीतिक मागहरूमा जनताले जति बेला हामीलाई स्पष्ट म्यान्डेट दिनुहुन्छ त्यति बेला मात्रै हामीले सर्वस्वीकार्य ढङ्गले संविधानलाई परिवर्तन गर्ने ठाउँमा हामी पुग्छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी चुनावका लागि एक तयार छ, दुई तयार छ, तीन तयार छ, क्लियर।
मैले पनि हिजो पनि तयार थियौँ, आज पनि तयार छौँ र स्पष्ट ढङ्गले तयारीको सबै कामहरूमा हामी लागिरहेछौँ।
हस्, शिशिर खनालजी, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद रुपेश।